दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2083 साल जेठ 9 गते शनिबार, तदनुसार ईस्वी सन् 2026 मे 23 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्ष अनलात्व सप्तमी तिथि बिहान 10:39, त्यसपछि अष्टमी अश्लेषा नक्षत्र बिहान 7:43, त्यसपछि मघा ध्रुवयोग बिहान 11:41, वाणिज्यकरण राति 10:39, त्यसपछि भद्रा बेलुका 9:57 उपरान्त बवकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा बिहान 7:42, त्यसपछि सिंह राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्द आदि योगमा मानस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, बारसुल पूर्व, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि बिहान 7:43, त्यसपछि सिंह। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:13 हुनेछ भने सूर्यास्त साँझ 6:49 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आज सिद्धिचरण श्रेष्ठ जन्म जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 8:37 देखि बिहान 10:19 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:43 देखि दिउँसो 3:25 रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै कालो मासुको कुनै पनि परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज सोमबार बेला बिहान 6:55 देखि बिहान 8:37 रहनेछ। चरबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:43 रहनेछ। सोमबार बेला दिउँसो 3:25 देखि अपराह्न 5:05 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। त्यसैले कार्य सिद्धिको योग रहेको दिन हो भने आज कुनै पनि तपाईँले आँटेका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा खरिद बिक्री कार्यलाई अगाडि बढाउनका लागि दिन सकारात्मक हो। राम्रै मुनाफा प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ भने आउने दिनहरूका लागि राम्रा योजना बनाएर बढ्नका लागि दिन सकारात्मक छ। कुनै पनि समस्याहरूलाई क्रमशः समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ भने धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने समय रहनेछ। आजको दिन कुनै सृजनात्मक कार्यहरू पनि हुन सक्ने छन् भने विशेष पारिवारिक जनहरूको साथ सहयोग मिल्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज विशेष चन्द्रमाले तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्दैछ। आजको दिन केही घरायसी काम कार्य आदिको क्षेत्रमा व्यस्तता बढ्न सक्ने समय रहनेछ भने आफन्त परिवारजनका लागि नै अलि बढी समय खर्चेर बढ्नुपर्ने समय हो। कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनु जाति हुनेछ भने काम कार्यको क्षेत्रमा सामान्य रूपमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिन विशेष घरमा ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यको क्षेत्रमा सामान्य शुभफल प्राप्त गर्न सक्ने समय छ। मनमा दोधारपन रहन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्ध प्रणय प्रसङ्गहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने समय देखिएको छ। विद्यार्थी वर्गहरूका लागि थोरै मन चञ्चल पनि रहन सक्ने दिन रहनेछ भने आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि थोरै विचार पुर्याउनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष तपाईँले थालेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। आज स्वपराक्रम बढ्न सक्ने समय रहेको छ भने आज कुनै पनि काम कार्यको क्षेत्रमा जोस जागरका साथ अगाडि बढ्न सक्ने समय हो। कुनै छोटो दूरीको यात्रालाई तपाईँले पूरा गर्न सक्ने समय छ। लामो समयदेखि भेट नभएका आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँले थालेका जटिल कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ। व्यवसायी वर्गहरूका लागि भने आज कारोबार सकारात्मक गतिमा बढ्न सक्ने दिन रहेको छ भने पारिवारिक दाजुभाइमा आत्मीयतापन कायम रहनेछ। प्रेम जीवनमा नजिक कुनै अवसर प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन अध्यापनको क्षेत्रमा जागरका साथ बढ्न सकिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको मेहनतले राम्रै स्थान प्राप्त गर्न सक्ने समय हो। बोलीमा मिठासपन बढ्नेछ। कतिपय काम कार्य जिम्मेवारीका कार्यहरूलाई बोलीको प्रभावले नै आज सफल पार्न सक्ने दिन रहेको छ भने आज केही कुराले मन प्रसन्न गराउन सक्नेछ। कुनै पनि सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट लाभ उठाउन सकिनेछ। सहयोगीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने शुभचिन्तकहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने समय देखिएको छ। दिन लाभदायी नै हो। आज नयाँ सम्पर्क बढाउन सक्ने दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रमा कुनै पनि अधुरै रहेका सट्टापट्टा आदिका कारोबारका कुराहरूलाई टुङ्ग्याएर बढ्नका लागि दिन सकारात्मक रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुन सक्ने दिन हो भने स्वास्थ्य पक्ष आज अनुकूल नै महसुस गर्न सक्नुहुनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिमै गोचर गर्दै गरेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले आजको दिन विशेष मधु मिष्ठान्न भोजन आदिको योग रहेको छ भने व्यक्तित्वमा निखारतापन आउन सक्ने दिन हो। आजको दिन विशेष आफ्नै कार्यशैलीमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। महत्त्वपूर्ण कार्यको थालनी गरेर बढ्न सक्ने दिन रहेको छ भने कृषि पशुधन आदिको क्षेत्रमा अलि बढी समय खर्च र बढ्नुपर्ने आवश्यकता पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक साथ रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय छ भने प्रेमिल जोडीका लागि सम्बन्धमा आज राम्रै खुसी प्राप्त गर्न सक्ने दिन पनि हो। मनोरञ्जनात्मक कार्यहरू हुन सक्ने छन् भने आजको दिन समग्रमा लाभदायी नै रहनेछ। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट विशेष 12औं भावमा गोचर गर्दैछ। आजको दिन तपाईँका लागि सामान्य दिन रहनेछ। आज विशेष काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीलाई पूरा गर्नुपर्नेछ भने राम्रो व्यक्तिहरूसँग सरसल्लाह लिएर गर्नु उचित ठहर्नेछ भने आजको दिन दिनचर्यामा सकारात्मक परिवर्तनका लागि मेहनत खर्चिएर बढ्नुपर्ने समय हो। केही नयाँ सम्भावनाहरू तपाईँले महसुस गर्न सक्ने समय छ, तर यसै व्यस्तता पनि बढ्न सक्ने समय छ भने कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव नलिनुहोला। व्यापार व्यवसायको क्षेत्रमा सामान्य आर्जन गर्न सक्ने दिन हो। अनावश्यक फजुल खर्च के बन्ने दिन रहेको छ। आज खर्चका कुराहरूबाट विशेष सतर्कता अपनाउनु पर्ने समय छ। परिवारका लागि समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। आज विशेष आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि धेरै विचार पुर्याएर बढ्नुपर्ने समय देखिन्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दैछ भने आज तपाईँको प्रयासले थोरै समयमा पनि कुनै महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। बोलीमा सकारात्मक प्रभाव बढ्नेछ भने अध्ययन अध्यापन आदिको क्षेत्रमा आफै जोस जाँगर पनि बढ्न सक्ने समय हो। सामाजिक कुनै सेवामूलक काम कार्यको क्षेत्रमा सहभागिता जनाएर बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँका नजिकका साथीभाइहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने वा रमाइलो घुमफिर गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय देखिएको छ। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो वा नयाँ लगानीका लागि केही महत्त्वपूर्ण योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। आज तपाईँबाट केही रचनात्मक सृजनात्मक काम कार्यहरू पनि हुन सक्ने दिन रहेको छ भने आज व्यक्तिगत स्वास्थ्य अनुकूल देखिएको छ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने कार्यसिद्धिको योग रहेको छ। घरायसी महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन देखिएको छ भने आगामी दिनका लागि महत्त्वपूर्ण योजनाहरू पनि बन्न सक्नेछन्। काम कार्यको सिलसिलामा राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय छ। तारिफयोग्य कामले आज समाजमा लोकप्रियतापन पनि दिलाउन सक्ने दिन रहेको छ भने आजको दिन विशेष आफैमा काम कार्यप्रति आत्मविश्वास पनि बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा अनुकूल फाइदा मिल्दै बढ्न सक्ने दिन रहेको छ भने आज आर्थिक लाभ हुने भाग्यले केही अवसरहरू जुराउन सक्ने समय रहेको छ भने विशेष विद्यार्थी वर्गहरूका लागि पनि पढाइको क्षेत्रमा मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव आज तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। थोरै भाग्योदयको दिन रहेको छ भने आज कुनै पनि धार्मिक योजनाहरू बन्न सक्ने दिन रहेको छ। केही अग्रज व्यक्तित्वहरूसँग नजिकिएर बढ्नु आजको दिन तपाईँका लागि राम्रो नै देखिएको छ। महत्त्वपूर्ण व्यक्तित्वहरूबाट मार्गदर्शन ग्रहण गर्नु आजको दिन आवश्यक पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सफलता प्राप्त गर्न सक्ने समय हो भने आफ्ना काम कार्यको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो आफन्त, परिवार, आफ्नो सन्तानका लागि समय निकालेर बढ्दाखेरि अझ खुसी प्राप्त गर्न सक्ने दिन हो भने आध्यात्मिक चिन्तन मननका साथ बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइको क्षेत्र अनुकूल गतिमा नै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज व्यक्तिगत स्वास्थ्य पनि राम्रो नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ। त्यसैले आज तपाईँले अनावश्यक फजुल खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय हो। आकस्मिक रूपमा खर्च भइदिन सक्ने समय छ भने तन्त्र मन्त्र विद्या आदिको क्षेत्रमा भने मन जान सक्ने समय छ र आजको दिन विशेष अपरिचित व्यक्तिलाई विश्वास नगर्दा नै तपाईँका लागि जाति हुनेछ। कहीँ कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनु राम्रो हुनेछ भने आफन्त प्रियजनहरूसँग नजिकिएर एकअर्कामा भलाकुसारी गर्दै बढ्दाखेरि थोरै खुसी महसुस पनि गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्र मध्यम रहनेछ भने पढाइको क्षेत्र पनि विद्यार्थी वर्गहरूका लागि अलि बढी मेहनत गर्नुपर्ने दिन हो। व्यक्तिगत स्वास्थ्यमा ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन त्यति फलदायी चाहिँ होइन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दैछ। चिर परिचित व्यक्तिहरूसँग नजिक हुने, भलाकुसारी वा कहीँ कतै रमाइलो क्षेत्रमा भेटघाट हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। कहीँ कतै आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन रहेको छ। आज विशेष रमाइलो कुराहरूमा सहभागिता जनाउन सक्ने दिन हो, तर खर्चका कुराहरूमा भने सामान्य विचार पुर्याएर बढ्नु आवश्यक रहेको छ। आज व्यापार व्यवसायको सिलसिलामा पनि यात्रा हुन सक्ने दिन रहेको छ भने केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि बनाएको दिन हो। आकर्षक सुन्दर पहिरनले व्यक्तित्वमा अझ आकर्षणपन थप्न सक्ने दिन रहेको छ भने आज बोली चाली व्यवहारले अरूलाई निकै प्रभावित तुल्याउन सक्ने दिन पनि रहेको छ। विशेष दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष अनुकूल बनिदिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्य वा कुनै पनि क्षेत्रमा तपाईँले महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि दिन सकारात्मक छ। विशेष राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि आज सक्रियतापन बढ्न सक्ने दिन रहेको छ भने आज पुरुषार्थीपन बढ्न सक्ने दिन हो। आजको दिन कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज थोरै सङ्घर्ष भने बढ्न सक्ने दिन हो। यद्यपि सङ्घर्षका बावजुद प्रतिफल भने प्राप्त गर्न सक्ने समय देखिएको छ। कडा मेहनतले व्यावसायिक प्रतिफल पनि राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय रहनेछ। पारिवारिक जीवनका लागि आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि भने तपाईँले समय छुट्याउनु आवश्यक रहेको छ। आज विशेष तपाईँको विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइको क्षेत्रमा पनि अनुकूल परिणाम प्राप्त गर्न सक्ने समय रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।